Alright guys, welcome back to my channel. हिजो चाहिँ हामीलाई शानदार शानदार म्याचहरू देख्न मिलेको छ। कसरी 10 म्यान डाउन चेल्सीले आर्सेनल जस्तो टिमलाई घुँडा टेक्नमा मजबुर पार्यो हिजो भने यता लालिगामा चाहिँ हिजो रियल म्याड्रिडले फेरि पोइन्ट ड्रप गरेर बार्सिलोनालाई टेबलको टपमा पुर्याएको छ। र यसको साथसाथै हिजो चाहिँ के के भयो फुटबलिङ वर्ल्डमा आजको यस भिडियोमा बताउनेछु। भिडियोमा अन्तिमसम्म बनिरहनुहोला। सुरुवात गरौँ रियल म्याड्रिड भर्सेस जिरोनाको म्याचबाट। अवे म्याच थियो, some players are still injured र यसको अलावा कुनै पनि एक्सक्युज थिएन हिजोको म्याचमा। यो म्याचमा त झन् सेन्टर ब्याकमा रुडिगर एभाइलेबल थिए। लास्ट म्याच ओलम्पियाकोसमा त यति प्लेयरहरू पनि थिएनन्, बट समहाउ रियल म्याड्रिडले रिजल्ट भने निकालेको थियो। बट यो म्याच अथवा लालिगाको लास्ट 3 गेम हेर्ने हो भने रियल म्याड्रिडले एउटा पनि म्याच जितेको छैन र त्यसको साथै पर्फर्मेन्स त खराब छँदैछ। म्याचको कुरा गर्ने हो भने रियल म्याड्रिडले फर्स्ट हाफमा एउटा मात्र सर्ट अन टार्गेट हानेको छ, त्यत्रो स्टार पावर हुँदा पनि। सेकेन्ड हाफमा थोरै राम्रो गेम खेल्यो भनौँ रियल म्याड्रिडले as compare to first half. First हाफमा यत्रो टट्टी गरिसकेको थियो कि सेकेन्ड हाफमा समेट्नै भ्याएन रियल म्याड्रिडले। र यस्तै पर्फर्मेन्स रहिरहने हो भने I don't think छबी अलोन्सोको फ्युचर धेरै छ रियल म्याड्रिडमा। र अहिले त केलियन एम्बापेले बचाउँदै आइरहेका छन् रियल म्याड्रिडलाई। न टिममा केमिस्ट्री छ, न प्रेसिङ राम्रो छ। अनफिल्ड प्लेयरले त केही गर्न सकेका छैनन्, बेन्चबाट के एक्सपेक्ट गर्ने। रोड्रिगोको यो 32 या 33 गेम होला जहाँ चाहिँ उनले एक गोल पनि गरेका छैनन्। एकचोटि रियल म्याड्रिडको बेन्च हेर्ने हो भने त्यति कमजोर पनि रहेको छैन, स्ट्रङ नै छ, बट पर्फर्मेन्स भने बेन्चबाट पनि खासै राम्रो आइरहेको छैन। रियल म्याड्रिडले सिजनको सुरुवात त निकै राम्रो गरेको थियो, बट बार्सलोनालाई जितेपछि चाहिँ एकैचोटि पर्फर्मेन्समा ड्रप आएको छ। हालाकि हामी भर्खरै मिड सिजनतिर छौँ, गेम सुधार्नलाई अझै टाइम छ र गेम सुधार्ने कन्टेक्समा चाहिँ Chelsea were on the top. हिजो चाहिँ वान म्यान डाउन चेल्सीले आर्सेनललाई हक्का बक्का पारेको थियो। चेल्सीलाई पनि सिजनको सुरुवातमा त्यस्तो सिरियस कन्टेन्डर मानिएको थिएन, किनकि चेल्सीले बिचमा दुई तिनवटा गेम ड्र गर्यो र पर्फर्मेन्स राम्रो भए पनि कन्सिस्टेन्सी भने थिएन चेल्सीको टिममा। बट लिभरपुलको जितपछि जुन हिसाबको फड्को मारेको छन् चेल्सीले, लास्ट 5 म्याच हेर्ने हो भने एउटा मात्र गेम ड्र रहेको छ, 4 विन रहेको छ भने लास्ट 4 म्याचमा त क्लिन सिट नै छ। त्यसको साथसाथै अघिल्लो विकमा त बार्सिलोनालाई डिस्ट्रोय नै गरेको थियो र अहिले 10 म्यानको साथ आर्सेनललाई ड्रमा रोक्यो। Arsenal is a not a small team dude. Arsenal त त्यो घोडो थियो रफ्तारमा चलेको, जसलाई चाहिँ कसैले पनि ब्रेक लगाउन सकेको थिएन। अहिले चेल्सीले थोरै भए पनि ब्रेक लगाएको छ र यो ड्रले पनि प्रिमियर लिगमा धेरै उथलपुथल मचाइसकेको छ। भाइ साहब, हिजो चेल्सीले जुन बेबरी देखाएको छ नि 10 म्यान डाउन भइसकेपछि, I think Chelsea are in very good way to win some titles this year. 11v11मा त चेल्सी वेयर टोटल डोमिनेटिङ र जुन हिसाबको तारिफ भइरहेको थियो नि म्याचभन्दा अगाडि काइसेडोको, त्यो चाहिँ हिजो उनले मरिनोलाई ट्याकल हानेर निकालिदिए। अराओबाट लास्ट म्याचमा इन्सपिरेसन लिएका थिए होला। अनफर्चुनेट रह्यो भन्यौँ काइसेडो यो म्याचमा। यदि काइसेडो भएको भए जित्छ नै त नभनौँ, but still Chelsea are favourite to win this game because आर्सेनलको तर्फबाट पनि त्यति धेरै थ्रेट देखिएको थिएन। Chelsea were fully dominating overall first half र यो ड्रबाट चाहिँ Chelsea were happy I think. र त्यस्तै लामो समयपछि आर्ने स्लट पनि ह्याप्पी देखिएका थिए because they won the match. त्यस्तै यता ह्याप्पी एमोरिम पनि हुनुपर्छ, किनकि म्यान्चेस्टर युनाइटेडले पनि गेम जितेको छ, त्यो पनि away. That a very impressive result for Man United. र यसको साथै चाहिँ आजको भिडियो यहीँसम्म थियो। Thank you for watching the video.